नमस्ते, म मजिना राजोपाध्याय। तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को फिजिक्सको रिफ्लेक्सन एट कर्भ सर्फेसेसमा रहेको म्याग्निफिकेसनको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौं। आजको कक्षामा हामी रिफ्लेक्सन एट कर्भ सर्फेसेसको बारेमा हेर्छौँ र यसमा हामी म्याग्निफिकेसन भनेको के हो र magnification, focal length, object distance र इमेज डिस्टेन्स बीचको रिलेसनको बारेमा पनि हामी हेर्छौँ। कन्केभ मिरर र कन्भेक्स मिररमा यसमा मैले चित्र कोरेको छु, रे डायग्राम, र यसमा सेन्टर अफ कर्वेचरको बियन्डमा चाहिँ एबी राख्यो भने अब्जेक्ट राख्दाखेरि एउटा रे अफ लाइट यसरी प्यारलली पास हुन्छ। प्यारलल पास भएको रे अफ लाइट यसरी फोकसबाट पछि गएर पास हुन्छ र अर्को रे अफ लाइट चाहिँ जुन यो पोलमा गएर स्ट्राइक हुन्छ, यो सर्टेन एङ्गल यसमा बनाएको हुन्छ, थिटा एङ्गल बनाएको हुन्छ भए पोलबाट फर्किँदाखेरि पनि त्यति नै एङ्गल बनाएको हुन्छ, थिटा एङ्गल बनाएको हुन्छ र दुईवटा रिफ्लेक्टेड रेजहरू जुन मिट हुन्छ, त्यो मिट हुने पोइन्ट भनेको नै के बन्ने हो त? Image A dash B dash बन्ने हो। यो कन्केभ मिररको रे डायग्राम भयो भने कन्भेक्स मिररमा पनि के हुन्छ भन्दाखेरि फर्स्ट रे अफ लाइट यसरी प्यारलली पास भएको हुन्छ र रिफ्लेक्ट ब्याक भएको हुन्छ यसरी, र सेकेन्ड रे अफ लाइट यसरी पोलमा गएर ठोकिन्छ र सर्टेन एङ्गल बनाएको हुन्छ र त्यति नै एङ्गल बनाएर यो रिफ्लेक्ट ब्याक हुन्छ। र यो दुईवटा रिफ्लेक्टेड रेजहरू जुन छ, यो रे र यो रेलाई हामीले यतातिर जोइन गर्दाखेरि यो जोइन हुँदैन। त्यो कारणले गर्दाखेरि मिररको पछाडितिर चाहिँ यिनीहरू जोइन गरेको देखाउँछौँ र त्यहाँ जहाँ मिट हुन्छ रिफ्लेक्टेड रेजहरू, त्यो भनेको नै इमेज भयो ए ड्यास बी ड्यास। यसमा मैले एबी भनेको साइज अफ अब्जेक्ट र यसलाई क्यापिटल ओ भनेर लेखिन्छ। A dash B dash size of image र यसलाई हामी आई भनेर लेख्छौँ। पिए भनेको अब्जेक्ट डिस्टेन्स, अब्जेक्ट डिस्टेन्सलाई हामी यु भनेर राख्छौँ र पिए ड्यास भनेको इमेज डिस्टेन्स र इमेज डिस्टेन्सलाई हामी भी भनेर लेख्छौँ। यसमा हामी दुईवटा ट्रायङ्गल लिन्छौँ, एबिपी र अर्को ए ड्यास बी ड्यास पी। यो राइट एङ्गल नै भयो। From right angle triangles ABP and A dash B dash P मा ट्यान थिटा भनेको के हो त? ट्यान थिटा भनेको एबी डिभाइडेड बाई के हुने भयो त? एबी बाई एपी हुन्छ। र त्यसै गरी यसमा पनि ट्यान थिटा भनेको के हुन्छ त? A dash B dash by A dash P हुन्छ। A dash B dash divided by A dash P। यसमा एबी डिभाइडेड बाई, अब एबी र ए ड्यास बी ड्यासलाई एउटैमै राख्दाखेरि A dash B dash is equals to AP by A dash P हुन्छ। र एबी र ए ड्यास बी ड्यास, एपी र ए ड्यास पी भनेको के हो त? यो भनेको यसमा एबी भनेको हाइट अफ अब्जेक्ट ओ र ए ड्यास बी ड्यास भनेको height of image I is equals to AP भनेको अब्जेक्ट डिस्टेन्स र ए ड्यास पी भनेको नै के हो त? इमेज डिस्टेन्स भयो। र यसलाई फेरि एरेन्ज गर्दाखेरि I by O is equals to V divided by U हुन्छ र I by ओ भनेको नै के हो त? म्याग्निफिकेसन हो। सो म्याग्निफिकेसन भनेको I by ओ भन्नाले म्याग्निफिकेसन भनेको भी बाई you हुन्छ। अब म्याग्निफिकेसन भनेको के हो त? म्याग्निफिकेसन भनेको size of image by size of object हो। यो रेसियो हो, size of image by size of object। र यो भनेको इक्वेसन 1 भनेर हामी राख्छौँ। र यसबाट हामीले के भन्न सक्छौँ भन्दाखेरि म्याग्निफिकेसन भनेको के पनि भन्न सक्छौँ त? Image distance by object distance भनेर पनि भन्न सक्छौँ। रेसियो अफ इमेज र अब्जेक्ट डिस्टेन्सको रेसियो भनेर पनि हामीले म्याग्निफिकेसनलाई डिफाइन गर्न सक्छौँ। हाम्रो फोकल लेन्थको फर्मुला रहेको छ 1 by F is equals to 1 by U plus 1 by V। र यसमा माथिको साइडमा युले हामीले मल्टिप्लाई गर्यौँ भने 1 plus U divided by V आउँछ। You divided by F भन्नाले 1 plus U by V हुने भयो। र u by v भनेको, v by u भनेको म्याग्निफिकेसन हो र यसलाई हामीले लेख्न सक्छौँ or u by f is equals to 1 plus magnification भन्नाले v divided by u हो र u by v भन्नाले 1 divided by m magnification हुन्छ र यसबाट म्याग्निफिकेसनको भ्याल्यु हामी निकाल्छौँ। 1 by m is equals to u by f minus 1, 1 divided by m is equals to u minus f divided by f। र यसबाट म्याग्निफिकेसन भनेको के आउने भयो त? यसबाट m भनेको f divided by u minus f। र म्याग्निफिकेसन, अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्सको जुन रिलेसन छ, यो भनेको m is equals to f divided by u minus f हुन्छ। त्यसै गरी 1 by f is equals to 1 by u plus 1 by v मा हामीले माथि इमेज डिस्टेन्सले मल्टिप्लाई गर्यौँ भने v divided by f is equals to v by u plus v divided by v हुन्छ र v र v लाई क्यान्सल गर्छौँ र यसबाट आउने भ्याल्यु भनेको v by f is equals to v by u plus 1। यसमा v by u भनेको म्याग्निफिकेसन रहेको छ र यसमा हामी लेख्छौँ v by f is equals to m plus 1 र यसमा म्याग्निफिकेसन m भनेको के हुन्छ त? M is equals to v by f minus 1 हुन्छ र यसलाई नै हामीले एलसिएम लिएर गर्दाखेरि म्याग्निफिकेसनको value v minus f divided by f आउँछ र यो रिलेसन भनेको नै म्याग्निफिकेसन, इमेज डिस्टेन्स र फोकल लेन्थ बीचको रिलेसन रहेको छ। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, म्याग्निफिकेसन भनेको के हो? दोस्रो, derive m is equals to f divided by u minus f र अर्को रहेको छ derive m is equals to v minus f by f। र यी प्रश्नहरू गर्नुहोला। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।